हेलो साथीहरू, welcome to our new segment Gyan Jyoti.
Hi friends, स्वागत छ तपाईहरु सबैलाई र एक हप्तापछि फेरि यसरी भेट्न पाउँदा हामी ज्यादै खुसी छौँ।
र ज्योति, तिमीलाई एउटा कुरा सोध्न मन लागिरहेको थियो, सोधौँ?
के कुरा हो, सोध न।
ज्योति, तिमीले कहिले पानी घट्ट देखेकी छौ?
एकपल्ट पर गाउँमा देखेको थिएँ, तर यसबारेमा धेरै जानकारी छैन। बरु तिमीलाई थाहा छ भने भन न त।
हाम्रो पहाड घरमा पानी घट्ट थियो। मेरो हजुरबाले यसलाई चलाउनुहुन्थ्यो। यस बारेमा मलाई केही जानकारी छ, त्यसैले आज म तिमीलाई र साथीहरूलाई बताउने छु। हुन्छ?
भइहाल्छ नि ज्ञान, बरु तिमीसँग भएको भिडियो देखाउँदै थप कुरा भन न त।
हुन्छ, ल हेर। सुन्दर हिमाल, पहाड अनि कलकलाउँदो खोला नाला यस्तै रमणीय स्थानमा हाम्रो पुर्खाले आफ्ना वासस्थान बनाउन पुगे। यसरी आफूले उत्पादन गरेको मकै, गहुँ आदिबाट पिठो निकाल्नका लागि उनीहरूले पानी घट्ट बनाए, जुन कुनै कुनै स्थानमा अझै पनि कायम रहेको छ। बुझ्यौ ज्योति?
बुझ्दैछु ज्ञान।
र ज्योति, उति बेला बाटोघाटोको सुविधा थिएन, प्राय सबै ठाउँ दुर्गम नै थियो। तर हाम्रा पुर्खाले जीवनलाई सरल तरिकाले धान्नका लागि खेर गएको खोला नालाको पानीलाई राम्रोसँग सदुपयोग गरेको पाइएको छ। जुन बेला यातायात र विद्युत थिएन, त्यति बेला उनीहरूले पानीबाट चल्ने पानी घट्ट बनाई अन्नहरू पिनेर पिठो बनाउने गर्थे। वास्तवमा हाम्रो आफ्नै स्रोत र साधनबाट पानी घट्ट निर्माण गर्न सकिन्छ क्या, बुझ्यौ?
बुझ्दैछु। आहा, क्या गजबको तरिका। अनि ज्ञान, यसले कसरी अन्न पिस्छ त्यो पनि बताउ न।
ल हेर, त्यो पनि म बताउँछु है त। ल सुन, सर्वप्रथम सोली, यो डोको जस्तै हुन्छ। यसमा पिन्न ल्याइएको अन्न राखिन्छ, चरा वा कटकटे। यसको काम सोलीमा भएको अन्न डुडमा झार्नको लागि यसले कम्पन दिने काम गर्दछ। कम्पन भए अनुरूप अन्न सोलीबाट डुडमा झर्छ। डुड सोलीबाट झरेको अन्न यसको माध्यमबाट घट्टमा जान्छ। यो पाइप जस्तै हुन्छ। घट्टको चारैतर्फ काठको बारले घेरिएको हुन्छ, जसले पिठो जथाभावी अन्त पोखिन दिँदैन। साँचो, यसले खस्रो र मसिनो बनाउन सहायता गर्दछ।
धन्यवाद ज्ञान, यसरी हामीलाई पानी घट्टको निर्माण र यसको संरचनाको बारेमा सविस्तारमा भनेकोमा।
It's okay ज्योति। ल ज्योति, कुरा गर्दा गर्दै आजको लागि हाम्रो समय पनि सकिन लाग्यो। आगामी दिनहरूमा पनि यस्तै ज्ञानमूलक कुराहरू गर्ने नै छौँ। अहिले भने हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.